मैले नयाँ चप्पल हो है गाइज, आज त नयाँ चप्पल। यो हो त नासीको जिउलो। हामी यहाँबाट फर्किँदै खोरीको स्कुल हेर्नु त कति रुस्या। अब यहाँनिर आउला नि गुरुजी। Hello guys, good morning, the new day new vlog. आजको भिडियो घरबाट सुरु। बिल्लालाई खाएछ यहाँ, केले खाएछ? टाउको मात्रै खाएछ। खान हुन् टाइट काटिकन नदिएर गलो। स्यो दुईटा बच्चा छन्, कुत्ते का बच्चा है, शेर का बिल्ला है तू, नहीं कुत्ते का बिल्ला है तू। अब जानु पर्यो कतिरा कतिरा यहाँ के रास्ते से। सुबह सुबह नास्ता खाके मैं निकला हूँ घर से। धाराहरू पनि कलरिङ भइसकिरहेछ त यहाँ, हाइलाइट यहाँ। त्यसपछि घाम पनि निस्क्यो ठ्याक्कै 7:19 पाथिभेरेको हिमालमा निस्क्यो। आज जाने हो म खतेडा यहाँबाट। राति पुगेको मचकोरी हिजो। यस्तै छ, चिसो पनि छँदैछ। घाम त खतरा निस्क्यो त माथि पाथिभेरे हिमालमा, खतरा छ त घाम। त्यही हो गाइस, हिजो भिडियो अपलोड गर्न पाइएन, नेटले साथ दिएन हिजो। टावर गयो छिट्टै अपलोड गर्ने बेला टावर हिँड्यो। हिउँ पनि पर्ला जस्तो छैन यसपालि। आगो तापेर बस्नुहुन्थ्यो, टक्क चिप्लेटी खेल्न जान पनि हुन्थ्यो। हिउँ नआएर तनाव छ यसपालि। यहाँबाट निस्केँ म सिधा, यहाँ पातला धारा निस्किनुपर्छ। ल यता पुगिसकेँ म। मलाई माथि गाडीमा जानुभन्दा पनि यो बाटो हिँड्न सजिलो लाग्छ। माथि गाडीमा जान, गाडीबाट जाउँ भनेको यार उल्टा लाग्छ त्यहाँबाट। यहीँ सजिलो लाग्ने क्या, सर्टकट यता खोरी पुगिन्छ क्या, गाडीमा ढिलो पुगिन्छ, हिँडेर छिटो, त्यसैले सजिलो लाग्छ मलाई। स्याउल्यारीहरू आयो एउटाको पो। ल है म यहाँ खोरीको धारमा पुगेँ, गाडी पनि तलबाट छिट्क्यो। छ्या, यति उठी यहाँ पुगेँ यार, ढिलै गरेछु त मैले। ठिकै छ। शम्भु बाजे हो कि कसको हो, ऊ झलेका होला त्यो। त घाम पनि खतरै लाग्छ कि डाँडामा त। हेर्नुहोस् भ्यू, हेर्नु न view, that is called view. खतरनाक भ्यू छ त। रन्कने बेलाबाट गाडीमा चढ्ने भनेको साह्रै उझलेका हो त्यो। चन्द्रे गुरु त आइहाल्छ, आइजाला आइजाला, हिँडेर पनि जान सकिन्छ, गाडीमै जानुपर्छ भन्ने छैन। हिँडेर गए हुन्न र, भैँसीले घाँस नखाए हुन्न र। खोरीको स्कुल हेर्नु त कति रुस्या। अब यहाँनिर आउला नि गुरुजी, रोड चालैन पऱ्यो, यही रोड होइन। खतरा छ त भ्यू। घाम पनि लाग्न लाग्यो ठ्याक्कै लम्पाटी हुनु पर चालैन त, पर कहाँ पुग्यो। ठिक छ ल, दुईवटा जी भइसक्यो उता। यता जो फर्स्ट उयोमा जाने एक माथि आयो, यता तल पुगिसक्यो। यता बसिरहेको छु म यहाँनिर। अनि जानुपर्छ जिपमा। ल केटा हो त्यही हो। के भन्न मन लागेको छ भन्दाखेरि बाटो कहिल्यै नसुध्रिने भयो, अरू त त्यस्तै हो। बसिसकेको छु है आफ्नो बाजेको गाडीमा, पछाडिमा फेरि अर्को। ठिकै छ, राम्रै छ। जाना पड़ेगा ना, जब मिल जाएगा ना गाड़ी, जैसी हो जय हो जहाँ भी हो वहीं बैठ के जाना पड़ेगा। बस गाडी होनी चाहिए, गाडी। आउन त पछाडि पनि आइरहन् क्या हो दुईवटा जीप। ठिकै छ, तिनीहरू आउनसम्म म फेरि आज गाडीको यात्रा हो घरबाट। बाटो पनि कस्तो छ, ध्याच्च ध्याच्च भइरह, घ्याच्च घ्याच्च भन्छ। सबसे बढी फोर व्हिल जाने होला यहाँनिर, बोलेरो पिकअपहरूको। अस्ति गयो हाम्रो सुरजेको यहाँनिर। यसपालिको बाढीले बगाएको यहाँनिर यता जाली पनि बगाएको छ बिचमा, जाली आएर यहाँको जालीहरू बगाएर खत्तम गरेछ। माथिको भ्यू हेर्नु त हिमालको खतरनाक छैन र। यहाँतिर थियो कि बाटो, यहाँनिर पनि यत्रो उ छ भन ज्याम होला। सो let's go, के के हुन्छ हेरौँ है त। Let's see बाटोमा। माथि आयो क्या एकजना, डर लागिरहेको त माथि। घाम माथि माथि, हाम्रो गाउँ त कहाँ कहाँ हो, यहाँ त यहाँनिर त कस्तो घाम लागेको लाग्यो, गोलाइ लागेको जस्तो लाग्यो। टाक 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 रिल्सको लागि है त यो चाहिँ भिडियोहरू। कपाल गाजोलिया आँखाका। यहाँको भ्यू हेर्नु त पुरा छ त 9-20 तिरको भ्यू। भुँडे मेलातिर माटे साङ्गो रुवाडा देखाउँछ, राम्रो छ। ट्याक्क हामी सल्लेधारमा पुगियो ल। ब्याकग्राउन्ड भ्यू के लाग्यो, घाम तातो भयो त हौ। खतरा छ यार। ल खतेडा पुग्न लाग्यौँ हामी। म पारी त अझ घामै छैन, त्यहाँ धारदेखि कहाँसम्म छ गाउँ लागेको छैन फेरि त। ल यस्तै छ केटा हौ, यस्तै छ जिन्दगानी। आज मौसम पनि क्लियर छ, जे होस् पानी पर्ला जस्तो छैन यसपालि उसमा हिमपात। 4G चलाउन भनेर आएको यहाँ, यहाँ पनि गाह्रो छ चल्न जस्तो छैन आज। उता पुल बजारबाट सिरमातोला गइयो अघि, अब यहाँ नासीतिर जानु पऱ्यो। नासी ठाडागडा, ठाडागडा आड्यागडा हो कि हो। यस्तो यस्तो घाम लागिरहेछ आज त। अनि धनगढीतिर कस्तो छ गाउँले हौ, घाम त लाग्दैन होला उहाँ, यही घाम सम्झेर ताप्ने है त। यस्तो गर्मी छ अहिले त, पुरा गर्मी भइरहेछ। कहीँ बादलको नाम छैन, नाम निशानै छैन कहीँ आकाशतिर। मजा छ गाउँघरतिर अहिले। डाँडामा गयो मस्त घाम ताप्यो, नेट चलायो, त्यस्तो छ केटा अहिले गाउँघरको माहौल। अब नासीतिर जाउँ, फेरि त्यहाँ गएर नेट चलाउनु पर्यो आधा एक घन्टा जति त्यहाँनिर डाँडामा, फेरि आउनु पर्यो, जानु पर्यो, आउनु पर्यो, बस्नु पर्यो, यसै छ। शीतलमा पुग्दा त आनन्द हुन्छ, चिसो बेला गर्मीमा जान। अहिले त गर्मी भइसक्यो नि त, त्यस्तो छ माहौल। ल नासीमा पुग्न लागेको है म। यही हो नासी, यो देखो भाइ, यही हो नासी। खतरा जिउलो छ है अगाडि पनि देखाउँछु म। खतरा जङ्गल छ, काफल खानु पऱ्यो सहित कहिले पाक्ने वैशाख जेठमा। यता आउने यता माथिको भ्यू देख्न सक्नुहुन्छ 9-20तिरको। यहाँ के गरेर छाना पुराने पुराने नयाँ नयाँ म पनि पुग्न लागेँ। राम शर्माका बल्ल हेरेर रामबे भाइ तेरो बल्ल यहाँ त्यो सम्झँदैछ यहाँ। यो है त नासीको जिउलो। हामी यहाँबाट फर्किँदैछौँ। यो घरमा गएको थियो माथि, यो देखिँदैन त्यो घर त। यता जिउलो। म फर्क्यौँ है त आफ्नै अड्डातिर। अब चार्जर पनि सक्यो मोबाइलमा, चार्जर लगाऊँ। त्यही हो केटा, सपोर्ट हान्नु पऱ्यो, सपोर्ट सब्सक्राइब सेयर गर्नु पऱ्यो केटाहरू। सो मुमफली खाँदै हामी
97 46 वाला शङ्कर
डाँडातिर जाँदैछौँ है त अहिले। नयाँ चप्पल हो है गाइज, आज चाहिँ नयाँ चप्पल। हे डाँडामा जाने, एकछिन बसेर आउने।
मार्छु नि होला त।
मेरो पछाडि पछाडि आइरहेछ एकजना, को भाइ हो यो?
त्यहाँनिर रहेछ।
हामी सेम छौँ र दुइटा।
छैन, मेरो मुख नानो
मेरो मुख ठुलो हो क्या, मेरो नानो हुन्न त।
ठुलो ठुलो ठुलो।
कणेल गाउँमा छौँ हामी यति बेला, कणेल गाउँमा,
यस पार्टी वडा नम्बर 5 मा।
5को कणेल गाउँमा हामी जाँदैछौँ उता धारतिर। ल केटा हो, त्यहीँ भेटौँ है त अब।